हेलो साथीहरू, welcome my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ विशेष केही छैन है साथीहरू, यत्तिकै मैले मेरो भिडियो बनाउनको लागि चाहिँ तपाईहरुलाई यो गरेको भिडियो बनाउनु होइन कि 2-3 मिनटको भिडियो लाउनको लागि चाहिँ आज म आएको है साथीहरू। के गर्नु केही छैन हेर्नु न। अनि म चाहिँ बिरामी भएर सुतिराखेको नि त, आज छुट्टीको दिन नानीलाई नुहाइदिएर नानी खेल्न गयो होइन, अनि म चाहिँ त्यतिकै सुतेको। अनि सुतेको थिएँ आज, मतलब आज यस्तो काम थियो नि त, मलाई मिटिङ थियो, अनि मिटिङमा गएर आएर चाहिँ अनि ढिलो खाना पकाएर खाएर चाहिँ सुतेको। अनि ढिलै औषधि भए पनि खाएर होइन, दिउँसोको औषधि खाने पनि टाइममा उठिनँ होइन, दिउँसो खाने पनि टाइममा उठिनँ, यतिखेर पनि हुन त खाँदा हुन्छ होला। अनि त्यस पछाडि पानी कत्रो आइरहेको रहेछ होइन, अनि त्यहाँदेखि पानी कत्रो आइरहेको रहेछ, ए पानी आउँदो रहेछ। अन्त त्यहाँदेखि फेरि कुखुराहरू पनि त्यहाँनिर टमटरमा दबाई हालेको रहेछ क्या, छेउतिर अघिल्लो आउँदै थियो, कति साह्रो गनाइरहेको थियो क्या। अन्त यहीँसम्म आइरहेको थियो, गएर खाइरहेको रहेछ त्यहाँनिर। अब मर्छ होला कुखुरा पनि हो, कति दुःख दिइरहेको थियो कुखुरा नि, जति चारो खाँदा पनि नभएको पनि मरोस्, अब मऱ्यो नि के गर्नु त होइन। अनि हतार हतार उठेर उयो मतलब चारो दिएर अनि भित्र अब लुगाहरू उठाएँ। अनि हेर्नु न पानी बाहिर कोसिस भइरहेको थियो। मैले चाहिँ भिडियो लाउनै पर्ने भएकोले गर्दाखेरि चाहिँ होइन, 1 मिनट 2 मिनटको चाहिँ लाउनै पर्ने भएकोले गर्दाखेरि मात्रै यो अवस्था आएर चाहिँ मैले मतलब लगाइदिउँ न त भनेर है साथीहरू। आज केही छैन नि त विशेष चाहिँ, अब बिरामी मान्छेले अब कहाँ गएर भिडियो बनाउनु, त्यही माथि पानी पनि आइरहेछ। अनि अब मेरो च्यानल पनि डाउन छ, तपाईँहरूलाई थाहै छ है, बार बार मैले भनिरहेको छु। अनि किन दिनै लगाएको भनेर चाहिँ कसैले पनि उयो नगर्नु होला होइन साथीहरू होइन। त्यही भएर मेरो च्यानल बचाउनुको लागि चाहिँ मैले यो गरिराखेको छु। बाहिरको तपाईँहरूलाई म उयो देखाउँछु है, पानी फाटाफुटो फाटाफुटो परिरहेछ है साथीहरू। ल ए लसुनको गति हान्नु न, अब यत्रो बारेको छ होइन, कहाँदेखि पर्छ कुखुरा अनि यति धेरै हेर्नु, फलिराखेको लसुन पनि यस्तो गरिदिन्छ क्या, फल्दै गरेको लसुन पनि यस्तो गरिदिन्छ क्या कुखुराले। यहाँ हेर्नु कुखुराको चल्ला चाहिँ त्यहाँ तल छ, अब चल्ला माउ होइन सबै अब मर्ने पर्यो, बच्चा पनि लगेछ, माउ पनि लगेछ, सबैजना गर्दैछ। अब जिन्दगी यस्तो छ अब होइन। यहाँ हेर्नु न टमाटरबाट यस्तो छ छिमेकी। झापाको मौसम हेर्नुहोस् है आजको लागि साथीहरू नि त, झापाको मौसम पानी आइरहेको। अब कुखुरा मर्नै पर्यो, सबै कुखुरा मर्नै पर्यो। कुखुराले खानासम्म खाए, खानासम्म अब किराको दबाई राखेको थियो होला, के के राखेको थियो होला, सबै खाए। हेर्नु न अब यता गुजुल्टो परिरहेको छ होइन। अब यो कुखुरा त मर्छ सबै बाँच्छ। सायद यो मेरो पोथीको अन्तिम दिन हुन्छ कि है आज। अब आज नमरे पनि भोलि पर्सिसम्ममा बा मर्छ कि, भिडियो गरिराखौँ न त होइन। सबै चल्लाहरू मर्ने पर्यो यतिखेर। चैत वैशाखमा कुखुराहरू मर्ने सिजन त आउँछ होइन साथीहरू। हैजा आएर त मर्छ, त्यही पनि त आफूले पालेको कुखुरा अर्काको घरमा गएर अब अर्काले टमटरमा राखिदिएको दबाई खाएर मर्दा त कस्तो नराम्रो लाग्छ होइन। यहाँ यत्रो यत्रो भइरहेको थियो, मर्नै पर्यो त कुखुराहरू। पछि नै ठुलो ठुलो पारेर मेरो दाई भाउजूहरू आउँदाखेरि काटेर दिनु होइन भनेर सोचेको, मेरो बुढालाई राखिदिनु ठुलो ठुलो भाले पारेर भनेको छैन। उहाँ हेर्नु न छैन, सबै कुखुराहरू अब यस्तो सबैले खायो क्या, सबैले खायो। अब मर्छ यिनीहरू। किनभने मैले किन मर्छ भनेर ग्यारेन्टी दिएको भन्नु नि साथीहरू, पोहोर पनि यस्तै भएको थियो नि त। पोहोर पनि कत्रो कत्रो मरेको थियो, 5वटा भाले भाले 5वटा मरेको थियो। तपाईँहरू पत्याउनु हुँदैन र कुरा लायो भन्नुहुन्छ होला, तर पनि 5वटा भाले भाले मरेको थियो कि। अनि मैले कस्तो गरेर फ्यालेको थिएँ, त्यही हो योपालि पनि। उनीहरू चाहिँ पानी आएकोले गर्दा बस्ने ठाउँ खोज्दैछ, तर पनि बस्ने ठाउँ उहाँ पर छ नि त, यिनीहरू जाँदैन के। यिनीहरूलाई शिखरमै आउनुपर्छ, अनि शिखरमा त आउनु पनि कसरी दिनु। जाऊ पर जाऊ, पर जाऊ। अब खोरमा पस्यो, खोरमा पस्यो, आत्तिँदै कुनै छ। जाऊ जाऊ हो, खोरमा जाऊ, खोरमा जाऊ, खोरमा जाऊ। बाँच्यो भने ठिकै छ, मऱ्यो भने पनि ठिकै छ होइन। के गर्नु र अब। अन्तिम भिडियो बन्यो मेरो कुखुराहरूको जस्तो लागिरहेछ। पानी पर्यो है साथीहरू, झापामा पानी पर्यो। अब चाहिँ मजाले पानी आयो।
बारिश सेतो छ। मजाले एक झर्को पानी आइदियो। आयो पानी, आयो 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 पानी आयो। ओहो, असिना आयो कि क्या साथीहरू? असिना आयो जस्तो लाग्यो त। ट्याउ ट्याउ ट्यु ट्यु गर्दैछ। ल हेर्नुहोस् है साथीहरू, पानी आएको अवस्था, आजको पानी आएको। पर कुखुराले बस्ने ठाउँ खोजिरहेछ। असिना आउँछ कि क्या हो, ट्याउ ट्याउ गर्दैछ। कुखुराहरूलाई नि कस्तो अनौठो हुन्छ अब त्यहाँ बाख्राको खोर छ, बाख्राको खोर मुनि त अनि बस्नु नि त, अनि भित्रै आएर बस्नुपर्छ त कुखुरालाई। त्यही पनि यस्तो भगेर हस्ते पार्छ।